हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा स्पेसल भिडियो लिएर आएको छु। विशेष त यो भिडियो आजको अलिकति फरक प्रसङ्गसँग जोडिनेछ। मसँग आज यो DJI RS Mini 3 gimbal छ, सोनी ZV-E10 camera. र आज यो भिडियो चाहिँ म स्पेसल यो DJI gimbal कसरी एसेम्बल गर्न सकिन्छ, कसरी स्टेबल गर्न सकिन्छ, कसरी त्यसलाई क्यामेरा राखेर स्टेबल एकदम फिक्स गर्न सकिन्छ भन्ने विषयमा भिडियो तयार पार्नेछु। भिडियो अलिकति लामो हुन सक्छ, तर यो भिडियो हेरेपछि तपाईँहरूले अरू कुनै भिडियो हेरिराख्नु पर्ने वाला छैन। दर्शकवृन्द, मसँग DJI को यो RS 3 mini gimbal छ र मसँग यसको सम्पूर्ण सामानहरू यहाँ भइसकेको छ। म यहाँहरूलाई एसेम्बल गरेर देखाउँछु है त। सुरुमा हामीसँग यो यसलाई यहाँ मुनि यस्तो पिन हुन्छ, यसमा यसरी हामीले लगाउने। यो लगाइसके पछाडि जस्तो यो प्लेन भाग छ, यो प्लेन भागमै हामीले यसलाई एसेम्बल गर्नुपर्छ, यसरी राख्नुपर्छ, नत्र चाहिँ यो ब्यालेन्स हुँदैन। र दोस्रो कुरा के छ भने यो जुन भाग छ, यो मोटरको भाग, यो मोटरको भाग चाहिँ डिस्प्लेभन्दा सिधा माथि हुनै पर्यो। जस डिस्प्लेको सिधा माथि यो मोटरलाई चाहिँ हामीले यसरी राख्नै पर्यो। अनि हामी यसरी राख्छौँ। यसरी राखिसके पछाडि हामीले यो भागलाई, यो जुन देख्न सक्नुहुन्छ यहाँ लक छ, यो लक भएपछि चाहिँ लक अहिले यहाँ लक लागेको छ। यो लागेपछि चाहिँ यसरी केही घुम्दैन, यो प्रत्येक स्टेपमा लक हुन्छ। देख्न सक्नुहुन्छ यहाँ पनि लक छ, यहाँ पनि लक छ, त्यस पछाडि यहाँ पनि लक छ। अब हामीले यसलाई अनलक गरौँ, यो माथि यो तलकोलाई छोडिदिउँ, यसलाई यस्तो गरेर फेरि लक गरौँ, फेरि यतिमा अडियो, यो अब कतै चल्दैन। त्यस पछाडि हामीले यो भागलाई अनलक गरेर यहाँ लक गरौँ। अब हाम्रो गिम्बल अहिले यो स्टेजमा ठ्याक्कै अडियो, मोटरको सिधा मुनि डिस्प्ले छ, देख्न सक्नुहुन्छ। त्यस पछाडि यो जुन राइट साइडतिर घुमेको छ एङ्गल, राइट साइडतिर ठ्याक्कै घुमेको देख्न सक्नुहुन्छ। यसरी यो भाग यो राइट साइडतिर घुमेको छ। त्यस पछाडि हामी यो यसको नम्बर हुन्छ, यहाँ कति नम्बरमा राख्ने हो भन्ने कुरा झन् प्रष्ट आउन सकिन्छ। त्यस पछाडि हामीसँग यो भागलाई, यो जुन अलिकति प्लेन भाग छ र यतापट्टि यस्तो भाग छ, यो भागलाई बाहिर हुने गरी यसरी यसमा यो यहाँ पिन हुन्छ, यसलाई चाहिँ यसरी थिचेर भित्र लाउनुपर्छ, यसरी भित्र लगाउने। भिडियो अलिकति लामो हुनसक्छ, तर तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने अन्य कुनै भिडियो हेरिराख्नु पर्दैन, तपाईँहरू बिगनर हुनुहुन्छ भने। त्यस पछाडि यसलाई यहाँ भइसके पछाडि हामीले लक गऱ्यौँ यसलाई। त्यस पछाडि हामी यो भागलाई जस्ट यो भागलाई चाहिँ उँधो डाउनतिर जमिनतिर पारेर हामी फेरि यसलाई थिचेर यहाँबाट भित्र लगाउँछौँ। त्यो लगाइसके पछाडि यसलाई पनि लक गरिदिन्छौँ। लक गरिदिइसकेपछि चाहिँ यो सर्न पाउँदैन, यो खुल्ला हुँदा मात्रै हामी यसलाई उँधो उँभो सार्न सक्छौँ है त। अब यति भइसके पछाडि हाम्रो क्यामेरा राख्नलाई क्यामेराको यो भाग हुन्छ, यो यस्तो आउँछ। यसलाई यो भाग चाहिँ यो सपोर्टर भागलाई चाहिँ लेन्सतिर राखेर यो भागलाई चाहिँ अन्तिममा पारेर क्यामेरामा हामी सेट गर्छौँ। यसरी घुमाउँछौँ, घुमाइसकेपछि यसरी सेभ हुन्छ। देख्न सक्नुहुन्छ यो जुन भाग छ यो भाग चाहिँ यसरी सेभ पछाडिपट्टि सेफ्टीमा बसेको छ, यो सेफ्टीमा बसेको छ यसरी। र सेफ्टीमा बसे पछाडि हामी यसलाई लक गरिदिन्छौँ। यसरी लक गरिदिएपछि अब यसरी लक गरेपछि हामी यसलाई चाहिँ राख्छौँ। त्यस पछाडि त्यो राख्ने भाग चाहिँ यो हुन्छ। यसलाई हामी यहाँ थिचेर यसलाई यसरी थिचेर यहाँबाट यो मुनिपट्टि भाग यसरी लगाइदिन्छौँ। यो जब लगाउँछौँ, लगाएपछि यो रेड कलरको लक छ, यसलाई लक गरिदिन्छौँ।
यो लक गरिसके पछाडि हामी यो जुन छ हामीले क्यामेरा माउन्टलाई राखेका छौँ, यसलाई चाहिँ यसरी भित्र यो थिचेर, यो बटनलाई थिचेर राख्छौँ। यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो पोइन्ट छ, थोरै मैले क्यामेरातिर राखेँ, यहाँ एउटा पोइन्ट छ, जुन पोइन्ट र यो क्यामेराको बिचको भाग चाहिँ कति हुनु पर्यो भने ठ्याक्कै तपाईँको यहाँ आउन चाहिँ ओरैसम्म आउँछ। हामीले यसलाई चाहिँ थोरै एउटा सिन्का जति, सानो सिन्का जति छुन छुन लागे जस्तो अवस्था बनाएर हामी यसलाई लक गरिदिन्छौँ। यो लक गरिदिएपछि यो सेट भयो, अब यो हल्लिनेवाला छैन। अब यति भइसके पछाडि अब हामी के गर्छौँ त भन्दा क्यामेरालाई हामीले राखिसकेका छौँ, सबै लक गरेका छौँ। अब लक यो त अब यत्तिकै त घुम्दैन, नघुमे पछाडि हामी अब एक एक गर्दै बिस्तारै लकहरू अनलक गर्छौँ। पहिला यसलाई अनलक गरौँ। अनलक गरेपछि यस्तो भयो। अब क्यामेरा यस्तोलाई चाहिँ हामीले के गर्नु पर्यो, सिधा बनाउनु पर्यो। सिधा कसरी बनाउने त भन्दा यो हामीले लक गरेका छौँ, यी अनलक गर्छौँ। अनलक गरेर थोरै, यो केही छैन, समस्या त्यस्तो केही छैन। हामीले के मात्रै गर्नु पर्यो भने हामीले जुन तपाईँको तराजुमा हामीले के के तौलिन्छौँ, ब्यालेन्स बनाएको हुन्छौँ, त्यसरी नै ब्यालेन्स बनाउने हो। हामी त्यसरी नै यो चिजहरूलाई हामीले तौले जसरी, हामी के के तौले जसरी चाहिँ यहाँनिर ब्यालेन्स गर्ने हो। कस्तो हुनु पर्यो, यता राख्दा पनि यो अडिनु पर्यो। र यसको यो सुरुमै गर्दै गर्दा हामीले के बुझ्नु पर्यो भने हामीले स्टेबल गर्दाखेरि चाहिँ सानो कुराले पनि फरक पर्छ। जस्तो यो क्यापहरू हामीले सुरुमै खोल्नु पर्यो। त्यस पछाडि यो जस्तो डिस्प्लेको भाग खोल्ने हो कि खोलेर यसरी फोल्ड गरेर यहाँ यसरी राख्ने हो कि, यो सबै चाहिँ सुरुमै गर्नु पर्यो, नत्र भरे फेरि गर्दा यसलाई डिसब्यालेन्स हुन्छ। र लेन्स कति खोल्ने, जस्तो लेन्स यति खोलेर गर्ने हो कि यो यसरी छ, जस्तो यति गरेर खोल्ने बनाउने हो कि, यो चाहिँ सुरुमै फिक्स गर्नुपर्ने हुन्छ लेन्सलाई। र हामीले यसरी चलाइराख्दाखेरि यो कस्तो हुनु पर्यो भने क्यामेरा चाहिँ यसरी चलाउँदै गर्दा हाम्रो माथि लाँदा पनि अडिनु पर्यो, मुनि लाँदा पनि अडिनु पर्यो, सिधा लाँदा पनि अडिनु पर्यो, जता लगेर राख्नुहुन्छ त्यतै अडिनु पर्यो यो क्यामेरा चाहिँ। क्यामेराको हामीले अप डाउन भागलाई मिलाएका छौँ। यो सिधा भएको छ, माथि लाँदा पनि भएको छ, यतिमा राख्दा पनि भएको छ, यतिमा राख्दा पनि भएको छ, यतिमा राख्दा पनि भएको छ। भनेपछि यो पर्फेक्ट रूपमा हामीले अप डाउन चाहिँ स्टेबल बनायौँ। अब हाम्रो यो यति भइसकेपछि हामी यसलाई अनलक गर्छौँ। यो मोटरलाई यहाँ मुनिपट्टि यसको यहाँ अनलक छ, यसलाई अनलक गरिसकेपछि देख्न सक्नुहुन्छ यो यस्तो भयो। अब यसलाई हामीले सिधा बनाउनु पर्यो। सिधा बनाउनलाई यो लक छ, यसलाई अनलक गर्छौँ। जसरी हामीले तराजुमा सामान मिलाउँछौँ, पुरानो डिजिटल तराजु होइन, पुरानो तराजुमा हामी जसरी सामान मिलाएर ब्यालेन्स गरेको हुन्थ्यौँ त्यसरी नै ब्यालेन्स गर्छौँ बिस्तारी। हामीले यसलाई यसरी पर्फेक्ट ब्यालेन्स गऱ्यौँ, देख्न सक्नुहुन्छ यो हाम्रो पर्फेक्ट ब्यालेन्स भयो। यसरी थोरै राइट साइडपट्टि धेर भइरहेछ। र हाम्रो यहाँ पर्फेक्ट ब्यालेन्स भएको छ। त्यस पछाडि अब यसलाई पनि हामी अनलक गर्छौँ, यसको पनि लक छ है। यो अनलक गरिसके पछाडि अब हाम्रो यो पनि घुम्ने भयो, यो पनि हुने भयो, यो पनि हुने भयो र हामीले जहाँ राख्नुपर्ने त्यहाँ पर्फेक्टली भएको छ, देख्न सक्नुहुन्छ है, हाम्रो पर्फेक्ट भयो। अब यति भइसके पछाडि हामीले यसलाई के गर्ने भने यो हाम्रो गिम्बल चाहिँ सही छ या छैन भनेर अन गर्ने। यहाँ यतापट्टि यहाँ बटन छ, यसरी अन गर्ने। अब अन गरिसके पछाडि कस्तो छ भनेर यहाँ जुन हरियो टिक आएको छ देख्न सक्नुहुन्छ, म यहाँ थोरै नजिकबाट देखाइदिन्छु यहाँहरूलाई। यो भागमा देख्न सक्नुहुन्छ, यो भागमा जुन हरियो बटन आइसकेको छ यो चाहिँ ठिक छ भनेर देखाउने हो। यहाँ जब रेड आउँछ, जस्तो हाम्रो गिम्बल ब्यालेन्स भएन यस्तो भने, जस्तो यहाँ मैले थिचिदिएँ यता भने त्यसरी रेड आउँछ। रेड आउँदा चाहिँ हामी चलाउन नसक्ने हुन्छौँ र हामी यहाँबाट यसलाई यहाँ गएर यो हेऱ्यौँ भने यसरी अब हाम्रो गिम्बल चेक हुन्छ। देख्न सक्नुहुन्छ चेक गरिरहेछ पर्फेक्टली छ छैन भनेर। यसरी आवाज पनि आउँछ र देख्नुभयो यो 100% कम्प्लिट भएको छ। अझै तपाईहरुलाई त्यो भयो भने हामी यहाँबाट सेटिङमा गएर पनि यसलाई हेर्न सक्छौँ। जस्तो सेटिङमा गएर हामीले यहाँनिर सेटिङमा गएपछि अटो चेक छ, गिम्बल अटो चेक, गिम्बल अटो चेकलाई गएर कन्फर्म गरिदिन सक्छौँ। त्यसो भएपछि गिम्बलले अब आफ्नो तरिकाले चेक गर्छ। देख्न सक्नुहुन्छ यहाँ हुँदैछ। अब यसरी तल 99% भइसकेको छ, 100% कन्फर्म भइसकेको छ। भनेपछि हाम्रो पर्फेक्ट भइसक्यो। आशा छ यहाँहरूलाई भिडियो लामो भए पनि आजको भिडियो पर्फेक्ट भयो होला। यहाँहरूले केही बुझ्ने मौका पाउनुभयो होला। तपाईँहरू पनि केही गिम्बलको विषयमा जानकारी लिन र गिम्बलको बारेमा अन्य भिडियोहरू र यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला र तपाईँहरू के विषयमा बुझ्न चाहनुहुन्छ त्यो विषय लेखेर कमेन्ट गर्नुहोला। म यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।